मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 10।
सम्माननीय सभामुख महोदय, सम्माननीय ज्यू मार्फत म माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूलाई निम्न प्रश्नहरू सोध्न चाहन्छु। मन्त्रालयले निकै महत्त्व दिएर श्रम संसार पोर्टल सुरु गर्यो। यसबाट कतिले बेरोजगार युवाले रोजगारीको मौका पाए? औपचारिक तथा अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षताको मान्यता दिन र सोही अनुसारको रोजगारीमा आबद्ध गराउने विषयमा मन्त्रालयको धारणा के हो र आगामी योजनाहरू के के छन्? प्रश्नको जवाफ चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, अब मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, म मान्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रश्नको बारेमा म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। रोजगारीका अवसर सिर्जना गरी बेरोजगारी न्यूनीकरण गर्ने उद्देश्यले नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले 2082 साल वैशाख 18 गते श्रम संसार पोर्टल सञ्चालनमा ल्याएको छ, जसको वेबसाइट चाहिँ www.shramsansar@government.np ल्याएको छ। यो पोर्टल रोजगारदाता र रोजगारी खोज्ने व्यक्तिहरूको बिचमा सेतुको रूपमा काम गर्दछ। यसले योग्यताको आधारमा उपयुक्त रोजगारीको लागि आवेदन दिने सुविधा प्रदान गर्छ। श्रम संसार पोर्टलमा सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि विस्तार गर्न मन्त्रालयले यसलाई नागरिक एप, आन्तरिक राजस्व विभाग, अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग लगायतका सफ्टवेयर प्रणालीमा चाहिँ आबद्ध गर्ने कार्य द्रुत रूपमा अगाडि बढाइएको छ। पोर्टल सञ्चालनमा आएको 2082 वैशाख 18 गते हालसम्म श्रम संसार पोर्टल मार्फत बेरोजगार युवाहरूले विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू प्राप्त गर्न थालेका छन्। यस अवधिमा पोर्टलमा 527 रोजगारदाताहरूले 776 रिक्त पदहरू प्रकाशित गरेका छन्। त्यस्तै 48वटा तालिम प्रदायक संस्था, 35वटा सेवा प्रदायक संस्थाले समेत आफ्नो माग अनुसारको विज्ञापन प्रकाशित गरेका छन्। अहिलेसम्म समग्रमा 859वटा आवेदन प्राप्त भएको छ। यस पोर्टलको माध्यमबाट विशेष गरी कृषि उत्पादन, सेवा निर्माण, पर्यटन लगायतका विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना हुने अपेक्षा राखिएको छ। मन्त्रालयले पोर्टलको प्रभावकारितालाई बढाउन र दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि मन्त्रालयमा छुट्टै एक समर्पित निकायको रूपमा श्रम ब्युरो स्थापनाको लागि आवश्यक गृह कार्य गरिरहेको छ। नेपालको श्रम बजारमा ठूलो सङ्ख्यामा युवाहरूले औपचारिक शिक्षा वा तालिम बिना नै विभिन्न पेसामा संलग्न भई ज्ञान, सिप र दक्षता हासिल गरेका छन्। यस्ता अनौपचारिक वा परम्परागत माध्यमबाट प्राप्त सिपको उचित कदर गर्दै र मान्यता नहुँदा, कदर र मान्यता नहुँदा उनीहरूले आफ्नो सिप अनुसारको रोजगारी पाउन वा उच्च आय आर्जन गर्न कठिनाई भोगिरहेका छन्। अनौपचारिक र परम्परागत माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षतालाई निश्चित प्रक्रिया पुरा गरी औपचारिक मान्यता दिन जरुरी देखिन्छ। यसले उनीहरूको सिपको कदर मात्र गर्दैन, बरु श्रम बजारमा उनीहरूको पहुँच बढाउन र मर्यादित रोजगारीमा आबद्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसका लागि मन्त्रालयले निम्न कार्यहरू गरिरहेका छन्। पूर्व सिपको प्रमाणीकरण, recognition of prior learning RPL, अनौपचारिक माध्यमबाट प्राप्त सिप र अनुभवलाई औपचारिक रूपमा प्रमाणीकरण गर्ने प्रणालीलाई थप सुदृढ बनाउनको लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान मार्फत विभिन्न पेसागत क्षेत्रमा सिप परीक्षणको व्यवस्था गरिएको छ र यसको दायरालाई थप विस्तार गरिनेछ। नीतिगत कानुनी व्यवस्था, अनौपचारिक सिपलाई मान्यता दिन र उनीहरूलाई औपचारिक श्रम बजारमा समावेश गर्न आवश्यक नीति र कानुनी व्यवस्थालाई अद्यावधिक गर्दै जाने विषयको मन्त्रालयको प्राथमिकता रहेको छ। रोजगारदाता समन्वय, रोजगारदाताहरूलाई अनौपचारिक सिप भएका व्यक्तिहरूको महत्त्व बुझाउन, उनीहरू रोजगारीको अवसर प्रदान गर्न प्रोत्साहित गर्न सकेमा श्रम बजारको श्रमको सम्मान गर्ने परिपाटीको विकास हुनेछ भने रोजगारदातालाई योग्य जनशक्ति उपलब्धता समेत हुनेछ। श्रम बजार सूचना प्रणालीको स्थापना, सरकारले श्रम बजार सूचना प्रणाली निर्माणको कार्य अघि बढाएको छ। यसले औपचारिक अनौपचारिक दुवै तरिकाबाट सिप प्राप्त गरेको कामदारको तथ्याङ्कलाई श्रम बजार सूचना प्रणालीमा समावेश गरी उनीहरूको लागि उपयुक्त रोजगारीको अवसर पहिचान गर्न सहज बनाउनेछ। यो सम्पूर्ण श्रम बजार सूचना प्रणालीको व्यवस्था प्रणालीको एक्सेस श्रम बजार श्रम संसारको मार्फत दिने गरिन्छ र श्रम संसारलाई चाहिँ रोजगार सेवा केन्द्रदेखि नागरिक एपदेखि वैदेशिक रोजगार विभागदेखि जति पनि श्रम सम्बन्धी सेवाका आधार सेवा प्रवाह गर्ने निकायहरू छन्, सम्पूर्ण निकायलाई चाहिँ त्यो चाहिँ एक द्वार नीतिको आधारमा हामीले बढाएका छौँ। त्यति मात्र होइन, श्रम संसारको प्रयोगबाट अस्ति भर्खर हामीले इरान र इराकको बिचमा, इरान र चाहिँ इजरायलको बिचमा जुन कन्फ्लिक्ट भएको थियो, त्यो अवस्थामा चाहिँ वास्तवमा नेपाली नागरिकहरू को कहाँ चाहिँ छन् भन्ने कुराको चाहिँ खोजी गर्नलाई पनि हामीले श्रम संसारमा चाहिँ जियो लोकेसन एप हामीले चाहिँ त्यहाँ प्रयोग गरेर चाहिँ त्यहाँबाट केही मानिसहरूले चाहिँ के भने उनीहरूको चाहिँ हामीले आइडेन्टिफिकेसन गरेका थियौँ। भने श्रम संचार भनेको एउटा चाहिँ यो डिजिटल प्लेटफर्म हो, नेसनल डिजिटल प्लेटफर्म हो, जसमा चाहिँ निजी क्षेत्रदेखि लिएर ट्रेनिङदेखि लिएर सिपदेखि लिएर र वैदेशिक रोजगारमा गएका मानिसदेखि लिएर फर्केर आएका मानिस समेतको डाटाबेस बनाएर उनीहरू बाहिरबाट आएका मानिसहरू चाहिँ नि के सिकेर आए, कहाँ सिकेर आए, कस्तो काम सिकेर आएर उनीहरूको चाहिँ स्किललाई स्केल अप गरेर र उनीहरूलाई उद्यमशीलतादेखि लिएर ब्याङ्किङ सिस्टम समेतलाई जोड्ने हिसाब किताबको चाहिँ एउटा एउटा टोटल चाहिँ एउटा के छ भने पोर्टलको रूपमा चाहिँ यसलाई अगाडि बढाइएको छ। यसमा धेरै कामहरू भएका छन् र अझ पनि हामी जोड्दैछौँ। मैले अस्ति पनि आग्रह गरेका थिएँ, यो चाहिँ श्रम सञ्चार पोर्टल अहिले पनि गुगलमा अथवा चाहिँ एप्पलमा आएको हुन्छ, त्यसलाई डाउनलोड गरेर चाहिँ त्यहाँबाट हरेक दिन नयाँ नयाँ हिसाबले चाहिँ कम्प्लिटली यो रोजगारदाताहरू र यो राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको बिचमा पनि हामीले चाहिँ के भने मुलुकमा उपलब्ध रहेको रोजगारीका सम्भावनाहरू कति छन्, कहाँ छन् र त्यसमा चाहिँ के भने कसरी हाम्रो चाहिँ के भने जनशक्तिलाई चाहिँ त्यसलाई जोड्न सकिन्छ भन्ने विषयमा पनि हामीले काम अगाडि बढाएको छौँ। र त्यही सिलसिलामा राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले करिब करिब 18वटा चाहिँ संस्थागत चाहिँ संस्थाहरूसँग हामीले के अरे अब एग्रिमेन्ट गरेको छ। जस्तै हामीले चाहिँ उद्योग हस्तकला उद्योग सङ्घ, नेपाल चाहिँ कम्प्युटर एसोसिएसन, कन्स्ट्रक्सन एसोसिएसन नेपालदेखि लिएर सु म्यानुफ्याक्चरिङ एसोसिएसनदेखि लिएर जुन जुन क्षेत्रमा चाहिँ रोजगारी छ त्यो रोजगारीको निम्ति उनीहरूसँग नै बसेर करिकुलम बनाएर र त्यो सही हिसाबले चाहिँ त्यसको सिप चाहिँ नि जोडेर चाहिँ उनीहरूलाई चाहिँ रोजगारीमा आबद्ध गर्ने कुराहरू अगाडि बढाइएको छ। र त्यसको आधारमा चाहिँ नि नेपालमा भएका रोजगारहरू जो अहिले नेपाली भन्दा पनि गैर नेपालीहरूले आएर जुन रोजगारकोमा चाहिँ सम्भावनाहरूमा अवसर लिएका छन् त्यसलाई विस्थापित गर्ने पनि के भने मन्त्रालयको राय, मन्त्रालयको दृष्टिकोण रहेको हुनाले यसतर्फ हामी काम गरिरहेका छौँ। र त्यसको निम्ति चाहिँ श्रम संसार भन्ने हामीले जुन डिजिटल पोर्टल बनाएको छौँ त्यो चाहिँ कम्प्लिटली चाहिँ श्रम सम्बन्धी सम्पूर्ण सूचनाको चाहिँ एउटा चाहिँ निकाय हो भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीयज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न गर्न चाहन्छु। रिटर्नीहरू देश फर्किएर कतिवटा नमुना योग्य काम गरेका छन्, त्यसको तथ्याङ्क राज्य सरकारले के राखेको छ र त्यसरी नमुना योग्य काम गरेका रिटर्नीहरूलाई राज्यले के सहुलियत दिएको छ, जवाफ जान्न चाहन्छु। पूर्ववक्ता मान्यज्यूले पनि मन्त्रालयको हराएको गाडीका बारेमा प्रश्न गर्नुभएको थियो, जवाफ आएन। हराएको गाडी कहाँ पुग्यो, फेला पऱ्यो कि परेन, जवाफ चाहन्छु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
रिटर्नीको बारेमा मैले के निवेदन गर्न खोजेँ भने नेपाल सरकारले अहिले पनि भने श्रम मन्त्रालय अन्तर्गत हामीले चाहिँ आन्तरिक रोजगार व्यवस्थापन महाशाखा खडा गरेका छौँ र त्यो महाशाखाले वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरूलाई चाहिँ नि व्यवस्थित गर्ने र उनीहरूलाई विशेष गरिकन उद्यमशीलतासँग जोड्ने काम अगाडि बढाउँछ। त्यसको लागि रेमी भन्ने प्रोजेक्ट पनि अगाडि बढेको छ। नेपाल सरकारले भर्खर मात्रै केही दिन अगाडि चाहिँ नि वैदेशिक रोजगारबाट फर्केर आएका रिटर्नीहरूले गरेका कामहरूमध्ये अत्यन्तै उत्कृष्ट र उदाहरणीय काम गर्ने संस्था र व्यक्तिहरूलाई चाहिँ के भने 15 जनालाई चाहिँ नि नेपाल सरकारले 7 जनालाई चाहिँ प्रत्येक प्रदेशबाट र एकजना चाहिँ नि नम्बर 1 भन्ने हिसाबले चाहिँ नि 8 जनालाई हामीले चाहिँ सम्मान गर्ने काम गऱ्यौँ र सम्मान चाहिँ के भन्छ नगद सहितको चाहिँ त्यहाँ चाहिँ नि पहिलोले 1,50,000 र बाँकी 7वटा प्रत्येक प्रदेशमा चाहिँ एउटा एउटा चाहिँ छनौट भएर चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले श्रमको सम्मान गऱ्यौँ। त्यसै किसिमबाट चाहिँ कोरियाबाट फर्केका चाहिँ नि रिटर्नीहरू जसले के हामी भन्ने संस्थाको माध्यमबाट उनीहरूले करिब 50वटा चाहिँ नि रिटर्नीहरूले चाहिँ त्यहाँनिर अहिले उनीहरू चाहिँ त्यहाँ हिरो अफ the चाहिँ के भन्नु चाहिँ नि अन्टरप्रिनरसिप भन्ने हिसाबले अगाडि बढाइरहेको छ। त्यस हुनाले सरकारले के छ भने श्रम मन्त्रालयले यो कुरालाई निकै अगाडि बढाएको छ। गाडीको बारेमा निकै चाहिँ चासो त्यहाँ देखियो छ त्यहाँनिर श्रम मन्त्रालय अन्तर्गत नै रहेको गाडी श्रम मन्त्रालय अन्तर्गत नै छ। केही टेक्निकल हिसाबले चाहिँ त्यहाँ ती रहेको गाडीलाई जानकारी भएको थिएन, तर त्यो गाडी चाहिँ श्रम मन्त्रालयको प्रवक्ताले नै के भन्छ चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले सूचना प्रवाह गर्नुभएको छ। त्यो गाडी अहिले श्रम मन्त्रालय अन्तर्गत नै छ, श्रम मन्त्रालयमै रहन्छ। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ।